मेरो उज्ज्वल मानन्धर, म चाहिँ नेसनल प्लेयर पनि हो सर। म चाहिँ गोलकिपर हो मेरो पोजिसन। र मैले नेसनल टिम लेडिजलाई पनि हेरेको छु, बोइजलाई पनि हेरेको छु सर। अनि एज ग्रुपहरू पनि हेर्छु। यो चाहिँ अब हाम्रो जावलाखेल क्लबले यो एकाडेमी भनेर ग्रासरुटदेखि लिएर जो जो फुटबलमा इन्ट्रेस्ट छ उनीहरूलाई ट्रेनिङ खोलिदिएको हो सर यो चाहिँ। अनि यसमा गराउने चाहिँ हाम्रो अब नेसनल टिमकै कोचहरू नै, पहिलाको कोचहरू नै हुनुहुन्छ। र जस्तो किशोर केसी अनि हाम्रो सुनिल श्रेष्ठ, म उज्ज्वल मानन्धर होइन, हामी तिनजना मिलेर हेरिरहेको छौँ। म चाहिँ सानो ग्रासरुटलाई हेर्छु, किशोर दाइले म योभन्दा अलिकतिलाई हेर्छ, अनि अलिक ठुलोहरूलाई चाहिँ हाम्रो सुनिल दाइले हेर्नुहुन्छ। यिनीहरूसँग रमाउनै मजा आउँछ क्या सर, यिनीहरूसँग रमाउनै मजा आउँछ। यिनीहरूको इनोसेन्ट हुन्छ होइन, यिनीहरूसँगको कुराहरू, यिनीहरूसँगको यो दिनभरिको कुराहरू सेयर गर्दै ट्रेनिङ गर्नु मजा आउँछ कि सर। अहिले आएर चाहिँ हामी के भन्छ, कास हामी खेल्दाखेरि पनि यस्तो ट्रेनिङ भइदिएको भए हामी योभन्दा नि राम्रो गर्थ्यौँ कि भन्ने त्यो चाहिँ लाग्छ। किनभने उनीहरू अब यहीँ भर्खर हिँड्या जस्तो बच्चाहरू छ, बल लिएर बुट लाएर डङडङ। हामी अब कति अब माथि लेभल खेल्न नि एउटा बुटको लागि तर्सिन्थ्यौँ क्या हामी, बुट कहिले पाउला भन्ने हुन्थ्यो। अहिले यिनीहरूको हेर्नु न, हरेकको खुट्टामा बुट जर्सी लाएर खेलिरहेको छ सर। हाम्रो त त्यो एउटा सपना हुन्थ्यो, एउटा सानो त्यो हाम्रो के भन्छ इन्डिकेटर भन्थ्यो कि सर, त्यो टिभी सिभी प्याक गर्दाखेरि हल्का हुने, त्यसलाई गोलो बनाएर चाहिँ बल खेल्थ्यौँ म पहिला। त्यस्तो दिन थियो। अहिले त बच्चाहरूको हरेक खुट्टामा बल छ सर, हरेकको बुट छ, जर्सी छ। यो हेर्दा त अहिलेको बच्चाहरू भाग्यमानी सोच्छौँ क्या हामी चाहिँ। लगभग 60-70 जना बच्चाहरू छ सर। अहिले यो इक्जाम भएर त्यति आएको छैनन् बच्चाहरू, नभए भने हामीसँग 60-70 जना बच्चाहरू छ। त्यो बच्चाहरूलाई every day Monday to Friday हामी इभिनिङमा ट्रेनिङ गराउँछौँ सर, 4 बजीदेखि। अनि त्यहाँबाट स्याटरडे र सन्डे चाहिँ हामी मर्निङमा गराउँछौँ। त्यो चाहिँ फेरि छुट्टै बच्चाहरू आउँछ। प्यारेन्ट्सहरूलाई प्रब्लम नै मोबाइल छ कि सर, मोबाइल छ। अनि यिनीहरू अब स्कुल गएर आउँछन्, आएर मोबाइल समातेपछि बेलुका नसुतिन्जेल मोबाइल हो होइन। आमा बाउलाई पनि आनन्द छ कि यहाँ ल्याएर छोडिदियो, यिनीहरू खेल्छन्, 1.5-2 घन्टा खेल्छ, अनि घर जान्छ, नुहाउनु परिहाल्यो, हल्का नुहायो, होमवर्क सोमवर्क गर्यो, खायो, सुतिहाल्छ। अब प्यारेन्ट्सहरूको त्यो नै भनाइ छ क्या, यहाँ ल्याएर चाहिँ चेन्ज छ बच्चाहरू, मोबाइलमा चाहिँ एकदमै कम छ भन्ने चाहिँ छ कि। धेरै खुसी हुन्छन्, रमाउँछन् यहाँ। एक दिन त्यो शनिबार आइतबार पनि सर गरौँ न भन्ने हुन्छ उनीहरूको होइन। अब उनीहरूको एज अनुसारले हामीले अब 5 दिन 1.5 घन्टा 2 घन्टा बिस्तारै नर्मल गरेर ट्रेनिङ गराएर इन्जोय गराउँदै ट्रेनिङ गराउँछु कि सर। अनि त्यही भएर उनीहरू चाहिँ एकदम प्यारेन्ट्सलाई दुःख दिन्छ छुट्टी भएको बेला।